आफ्नो भाग्य आफै लेख्नेहरूलाई सलाम छ, खुला आँखाले ठुला सपना देख्नेहरूलाई। Hello, I am life coach, business mentor, motivational speaker, तपाईहरुकै साथी विश्वास बडु। आज अर्को भिडियो ल्याएर तपाईहरुमाझ फेरि आएको छु। The attitude determines height of the success. तपाई कहाँ पुग्नुहुन्छ, तपाईको आकाश छुनुहुन्छ, बीचमै रहनुहुन्छ, खाल्डोमा गाडिनुहुन्छ। तपाईको जो नजरिया छ, जो तपाईको हेर्ने नजर छ, जो तपाईको यो भित्रको दृष्टिकोण छ, त्यसैले तपाईको सफलताको तय गर्नेछ। त्यसैले तपाई कहाँसम्म जानुहुन्छ, तपाई कति सफल मान्छे बन्नुहुन्छ, तपाई कति सक्सेस मान्छे बन्ने हो भन्ने कुरा तपाईको हेर्ने नजर, दृष्टिकोण छ। त्यो दृष्टिकोण तपाई कहाँसम्म पुग्नुहुन्छ भन्ने कुरा जुन तपाईको एटिट्युड छ, त्यसले तपाईको जीवनको सफलता, तपाईको जीवनको सक्सेस, तपाईको जीवनको उचाइ, तपाईको दृष्टिकोण, तपाईको एटिट्युडले त्यसलाई निर्धारण गर्नेछ। आज जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा तपाईको एटिट्युडले हुनुहुन्छ र हिजो जुन ठाउँमा हुनुहुन्थ्यो त्यो ठाउँमा तपाईको एटिट्युडले हुनुहुन्थ्यो र भोलि जुन ठाउँमा त्यो ठाउँमा पनि तपाईको दृष्टिकोणले हुनुहुनेछ। तपाईको हेर्ने त्यो दृष्टिकोणले, त्यो तपाईको हेर्ने नजरले तपाई आफू कहाँसम्म जाने, तपाई कति सफल मान्छे बन्ने भन्ने कुरा तपाईको दृष्टिकोणमा भर पर्नेछ, तपाईको एटिट्युडमा भर पर्नेछ। तपाईसँग आज कति पैसा छ त्यो तपाईको एटिट्युडमा भर परेको, भोलि तपाईसँग कति पैसा हुनेछ त्यो तपाईको एटिट्युडमा भर पर्छ। तपाई जस्तो सोच्नुहुन्छ, तपाई जस्तो नजरले हेर्नुहुन्छ, तपाई जस्तो दृष्टिकोण बताउनुहुन्छ त्यस्तै हुनुहुन्छ। तपाईहरू विचार गर्नुहोला, मान्छेहरूलाई उसको दृष्टिकोण कस्तो छ भनेर जान्नको लागि धेरै केही गर्नु पर्दैन। ऊ कहाँसम्म जाने हो, कतिको सफल मान्छे हो, जीवनमा कतिको नामी दामी धन सम्पत्ति कमाउने हो भन्ने कुरा उसँग के छ हाल खबर भनेर सोध्नु होला, अनि कस्तो चलेको छ जीवन भन्नु होला, के छ सपना भन्नु होला। यी तीन चिजले नै उसको भविष्य बताइदिन्छ, ऊ कहाँसम्म जाने हो, ऊ कति सफल हुने हो, ऊ जीवनमा कस्तो मान्छे बन्ने हो भन्ने कुरा। यस्तो मान्छे दुई किसिमका हुन्छन्। एउटा के छ हाल खबर, सन्चै हुनुहुन्छ भन्दाखेरि ओ बिन्दास छ, I am great, दामी छ, मस्त झक्कास भनेर भन्छ। एउटा चलेको छ, कट्दैछ, ती चलेको छ, कटेको छ, बाँचिरहेकै छु, घोचिरहेको छु जीवन, यो भन्ने मान्छे हुन्छ नि, सम्झिनु होला त्यसको जीवन चल्ने मात्रै हो, घोचिने मात्रै हो, त्यो साँच्चीकै बाँचेकै मान्छे हो। मान्छे कहाँसम्म जाने हो भन्ने कुरा उसको एटिट्युडमा भर पर्छ। मलाई एउटा कहानी याद आयो। जापानिज सुज कम्पनीले एकचोटि आफ्नो म्यानेजरलाई कुनै एउटा अफ्रिकाको देशतिर पठाएछन्। पठाइसके पछाडि त्यो ठाउँमा गएर त्यहाँ जुत्ताको कतिको सम्भावना छ, त्यो ठाउँमा जुत्ताको कम्पनी खोले, जुत्ताको प्लान्ट राख्यो भने पछाडि हाम्रो कम्पनीलाई कतिको प्रफिट हुन्छ, हुन्छ कि हुँदैन भनेर त्यहाँ पठाएछन्। त्यहाँ गइसके पछाडि मान्छे त्यहाँ पुग्यो, अचम्म, कसैले पनि जुत्ता लाएको छैन, यो कस्तो देश हो साला, कसैको खुट्टामा जुत्ता छैन, चप्पल छैन। त्यहाँबाट म्यानेजरले फोन गर्छ, के गर्नुभएको तपाईँले, यस्तो ठाउँमा नि जुत्ताको कम्पनी लाउने हो, यहाँ त कसैले जुत्ता लाउँदैन, यस्तो ठाउँमा नि कहीँ जुत्ता बेचिन्छ भनेर भन्छ। कम ब्याक, उसलाई बोलाउँछ फिर्ता जापान। त्यस पछाडि अर्को म्यानेजरलाई पठाउँछ। त्यहाँ पुगिसके पछाडि त्यो म्यानेजरले सेम सिचुएसन देख्छ, सेम त्यही, कोही पनि जुत्ता लगाइरहेको छैनन्, कोही पनि चप्पल लगाइरहेको छैनन्, सब खाली खुट्टा हिँड्दैछन्। अनि त्यति बेला उसले फेरि बोसलाई फोन गर्छ, जुत्ताको फ्याक्ट्री लाउन सोच्नु भएको, कतिको लाउने हो, 100 करोड? 100 होइन, 500 करोडको लगाउनुहोस्। अघि उसले त यस्तो यस्तो भन्दै थियो, योभन्दा पहिले आउने म्यानेजरले त त्यहाँ त चल्दैन भनेर भन्दै थियो। हजुर यहाँ एउटाको खुट्टामा पनि छैन, सबलाई चाहियो जुत्ता। हेर्नुहोस्, उसले त्यही ठाउँमा जहाँ उसले कसैले पनि जुत्ता किन्दैनन्, यहाँ त कसैले नलाउँदो रहेछ भन्ने उसको नजर थियो, र त्यही ठाउँमा अर्कोको नजर सबले लाउँछन्, यहाँ कसैको खुट्टामा छैन, सबलाई आवश्यकता छ। हेर्नुहोस् नजर, एटिट्युडले यति फरक पार्छ। दुईटा म्यानेजर, एउटाले त्यही ठाउँमा कुनै सम्भावना देखेन, पागलको जस्तो काम गर्दैछस्, हावा काम गर्दैछस्, आफ्नो साउलाई रोक्दे, नलगा भन्छ। एउटाले बोस 100 होइन 500 करोडको लगा, यहाँ कसैलाई छैन जुत्ता, सबलाई चाहियो। हेर्ने नजरले यति फरक पार्छ। त्यसपछि जब जापान फर्किसके पछाडि गएर त्यहाँ 500 करोडको कम्पनी लगाइसके पछाडि पुरा त्यो अफ्रिकाभरि जुत्ता सप्लाई गरेको थियो अरे। त्यो जापानको कम्पनी एकदम धेरै धनी भएर त्यसमा काम गर्ने त्यो म्यानेजरको पनि जिन्दगी परिवर्तन भएर कम्पनीले धेरै उपहार, घर, गाडी, बङ्गला, फ्ल्याटहरू दिएको थियो अरे। अब एउटै कम्पनीमा काम गर्ने एउटै किसिमका म्यानेजरहरू दुइटैको हेर्ने दृष्टिकोण, नजर यति फरक थियो। एउटाले सम्मान, उपहार, पुरस्कार पायो, एउटा जस्ताको तस्तै रह्यो। कारण एटिट्युड। एटिट्युड केले बन्छ? तपाईले बोल्ने शब्दले बन्छ। तपाई कस्तो शब्द बोल्नुहुन्छ, तपाईले सोच्ने सोचले, तपाईले बोल्ने शब्दले, आफूले आफूलाई गर्ने व्यवहार र तपाईको सर्कलले तपाईको एटिट्युड, तपाईको दृष्टिकोणको निर्माण हुन्छ। तपाई कस्तो सङ्गतमा हुनुहुन्छ त्यो सङ्गतले गर्दाखेरि तपाईको दृष्टिकोणको निर्माण हुन्छ। कस्तो तपाई अध्ययन गर्दै हुनुहुन्छ, कस्तो कुरा तपाई खाँदै हुनुहुन्छ, कसलाई तपाई भेट्दै हुनुहुन्छ, ती कुराले तपाईको एटिट्युड, तपाईको हेर्ने नजर, तपाईको दृष्टिकोणको मापन गर्छ, तपाईको दृष्टिकोणको नजर बन्छ। यदि तपाई जबसम्म सही एटिट्युड, ग्रेट एटिट्युड आफूमा भर्नु हुँदैन, आफूमा हाल्नु हुँदैन, जीवनमा तपाई खाल्डोमा पर्नुहुन्छ। यदि तपाई एटिट्युड हाल्नुहुन्छ, त्यसमा एक्सन लिनु हुँदैन। त्यो एटिट्युडमा एक्सन लिन पनि जरुरी छ। यदि एक्सन लिनु हुँदैन, तपाई सामान्य र मध्यम खाले रहनुहुनेछ। जब तपाई एटिट्युड पनि छ तपाईभित्र र त्योसँग एक्सन पनि लिनुहुन्छ, तपाई एक दिन शिखर छुनुहुन्छ, तपाई एक दिन संसारको नामी मान्छे बन्नुहुन्छ। त्यो भएर मान्छे कहाँसम्म जाने हो, सफलताको मापन, सफलताको उचाइ उसको एटिट्युडमा भर पर्छ। मान्छेको सफलताको उचाइ उसको एटिट्युडले निर्भर गर्छ, उसको सोच्ने दृष्टिले, उसको हेर्ने नजरियाले उसको एटिट्युडको निर्धारण गर्छ। एउटै मान्छेले फरक फरक परिवेश देख्न सक्छ एकै ठाउँमा पनि, त्यो केले फरक देख्छ? त्यो उसको हेर्ने दृष्टिकोणले गर्दाखेरि फरक देख्छ। त्यो भएर त्यो दृष्टिकोण बनाउने भनेको अध्ययन, केवल अध्ययन, केवल अध्ययन। अध्ययनले त्यो दृष्टिकोणलाई सही बनाउँछ। त्यसपछि सही सङ्गत, सही सङ्गत, सही सङ्गत, सही सङ्गतले दृष्टिकोणलाई सही बनाउँछ। त्यसपछि सकारात्मक सोच, सकारात्मक सोच, सकारात्मक सोच, सकारात्मक सोचले दृष्टिकोणलाई सही बनाउँछ। यदि कुनै मान्छे अरूको बारेमा कुभलो चिताउँछ, अरूको बारेमा नकारात्मक सोच्छ, प्रत्यक्ष अप्रत्यक्ष अरूको प्रगतिमा जल्छ, अरूले गरेको कुरामा उसलाई डाहा लाग्छ भनेपछि त्यो मान्छे जीवनमा सम्झिनुहोस् खाल्डोमा गयो। ऊ मान्छे जीवनमा खाल्डोमा गयो जसले अरूको प्रगतिमा डाहा गर्छ, अरूको बारेमा नकारात्मक सोच्छ, अरूको खुसी देख्न चाहँदैन, कसरी हुन्छ अरूलाई गिराउँ झराउँ भन्ने सोच्छ, त्यो मान्छे एक दिन आफै खाल्डोमा गयो। र जो मान्छे अरूको लागि कामना गर्छ, अरूको सफलतामा रमाउँछ, अरूलाई सफल भएको देख्न चाहन्छ, सके सहयोग गर्छ, नसके पनि उसको लागि कामना गर्छ, जब सफल बन्यो दिलबाट दिल खोलेर उसलाई आत्माबाट नै बधाई दिन्छ, कङ्ग्रेचुलेसन भन्छ, उसलाई दिलबाट नै एप्रिसिएट गर्छ सफलताको लागि, डोर्याउनको लागि। जुन मान्छे इन्करेज गर्छ, जसले हौसला, प्रेरणा, ऊर्जा दिन्छ, त्यो मान्छे एक दिन पक्कै सामान्य स्तरभन्दा माथि उठ्नेछ। र जो मान्छे प्रत्येक मान्छेलाई सफल हुनको लागि, अगाडि बढ्नको लागि हामी पनि केही गर्न सक्छौँ, गर्नुपर्छ, तपाईँ हामीले नगरे कसले गर्ने भनेर दिन प्रतिदिन हौसला दिइराख्छ, ऊर्जा भर्छ, फायर भर्छ र सकेको बेला आफूसँग नभए पनि सहयोग गर्नलाई तम्सिन्छ, आएर सहयोगको हात अगाडि बढाउँछ। त्यो मान्छे जो सकारात्मक सोच्छ, कहिले नेगेटिभ उसको मनमा हुँदैन भन्ने आउँदैन, उसको दिमागमा सकिँदैन भन्ने आउँदैन, कसरी सकिन्छ, यसलाई कसरी सकिन्छ, कसरी हुन सक्छ, त्यो सोच्ने मान्छे जीवनमा जहिले पनि शिखर छुन्छ। अब निर्णय तपाईँको, चुन्नुहोस् अब बाटो, खाल्डोमा रहनुहुन्छ या बीचमा रहनुहुन्छ या शिखरमा रहनुहुन्छ, त्यो तपाईँको हातमा छ। चुन्नुहोस् अब तपाईँले आफ्नो जीवन कहाँ लाने भन्ने कुरा तपाईँको हातमा छ। गर्नुहोस् निर्णय र त्यही किसिमको आफ्नो एटिट्युड बनाउनुहोस्, त्यही किसिमको आफ्नो दृष्टिकोण बनाउनुहोस्, त्यही किसिमको आफ्नो हेराइ नजर बनाउनुहोस्, सोच बनाउनुहोस् र जीवनमा एक दिन नामी दामी सफल मान्छे बन्नुहोस्, बन्न सक्नुहुनेछ। रातो घन्टी दबाएर तीनटा अप्सन माथिको अलमा क्लिक गरिदिनुहोस् ताकि आउँदो दिनको भिडियो सबभन्दा पहिले तपाईँहरूमाझ पुगोस्, नोटिफिकेसन आउँछ, फुर्सद मिलाएर हेर्नुहोला। तपाईँहरूको माया हौसला प्रेरणाको खाँचो र पर्खाइमा छु, कमेन्ट गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला। हस्त, नमस्ते।